नमस्ते।
नमस्ते हजुर।
मेरो बच्चा एक तला माथिबाट खसेको हो। बच्चाको भित्र कहीँ कतै चोटपटक लागेको छ कि भनेर सिटी स्क्यान गर्नलाई आएको।
यो उमेरमा बालबालिकाहरू एकदम चुलबुले यिनीहरूको बानी हुन्छ र यिनीहरूले कहिलेकाहीँ घरको छतबाट, त्यस्तै कहिले भर्याङबाट, कहिले बच्चाहरू बिस्तराबाट, त्यस्तै कहिले टेबलबाट, कहिलेकाहीँ हिँड्दा हिँड्दै पनि लड्न सक्छ। र धेरै आमाहरूलाई बच्चाहरू यसरी लड्यो भने टाउकोभित्र धेरै चोट लाग्यो कि भन्ने, कतैभित्र रगत जम्यो कि, डाक्टर सिटी स्क्यान गर्नुपर्छ कि पर्दैन भनेर धेरै आमाहरू बालबालिकाहरूलाई अस्पताल लिएर आउनु भएको हुन्छ। र यदि बच्चाहरूलाई पाँचवटा कुरामा हजुरहरूले याद गर्नुपर्ने हुन्छ। बच्चालाई बेहोस हुनुभयो त यहाँ? बच्चाको नाक कान घाँटी कहीँबाट बिल्डिङ भयो, रगत आयो, त्यसपछि बच्चाले बान्ता गर्नुभयो, अनि उहाँ अलिकति पहिलेभन्दा सुस्त हुनुभयो, दुध चुस्न छोड्नुभयो, देखिएको छैन।
देखिएन।
अनि बच्चालाई झट्काहरू आउने, एकदम काँप्ने, मिर्गी जस्तो त्यस्तो केही त भएको छैन। यदि बच्चालाई यस्ता पाँचवटा लक्षणहरू कुनै पनि देखिएको छैन भने चिन्ता गर्नु पर्दैन। मैले सबै जाँच गरेँ, जाँच गर्दा सबै ठिक छ। कहिलेकाहीँ टाउकामा अलिकति उटिल्लो उठ्याएको छ, सानो चोट छ भने त्यो आफै हराएर जान्छ, त्यसको बारेमा चिन्ता गर्नु पर्दैन। तर यिनी कुनै पनि पाँचवटा मध्ये कुनै खतराका लक्षण हो भने तुरुन्त नजिकको स्वास्थ्य चौकी अथवा आफ्नो बालरोग विशेषज्ञलाई ल्याएर देखाउनुपर्छ। त्यस्तो अवस्थामा डाक्टरको सल्लाह अनुसार टाउकाको सिटी स्क्यान गर्नुपर्ने हुन्छ। तर यो नानुलाई हेऱ्यो भने उहाँ खेलिरहनु भएको छ, खाइरहनु भएको छ, खतराका कुनै पनि लक्षण देखिया छैन। त्यही भएर अहिले उहाँलाई तुरुन्तै सिटी स्क्यान गर्नु पर्दैन हजुर है। हस्, धन्यवाद।